नमस्कार। राजनीतिक समीकरण फेरबदल। सायद अबका केही हप्ताभित्र राजनीतिक समीकरणको अर्को अध्याय सुरु हुन गइरहेको विभिन्न स्रोतहरूले पुष्टि गर्ने प्रयत्न गरिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड जसरी भए पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाउन चाहन्छन्। जीवनको उत्तरार्धमा फेरि एकपटक प्रधानमन्त्री भएर आफ्नो ज्योतिषको भविष्यवाणी पूरा गर्न पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा प्रयासरत छन्। विवादास्पद आर्जु देउवा राणा तुलनात्मक रूपमा परराष्ट्र मन्त्रालयको सञ्चालन एवं अन्तर्राष्ट्रिय सम्बन्धमा सुमधुरताको प्रादुर्भाव केही हदसम्म सफलताको बाटोतर्फ अग्रसर रहेको पर्यवेक्षकहरूको टिप्पणी रहेको छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक उचाइ दिनानुदिन खस्किँदै गइरहेको छ। उनी कहिले बालेन शाहसँग टक्कर लिन्छन् त कहिले कुलमान घिसिङसँग जोरी खोज्नु उनीभित्रको अहंकारको परिचय बनेको छ। भारतलाई खुसी पार्न र भारतकै चाहना अनुसार पार्टीबाट राष्ट्रवादी नेता भीम रावललाई हटाइएको अदृश्य गाईगुई भए पनि आधिकारिक र प्रष्ट रूपमा केपी ओली आफ्नो विरोध कसैले गरेको सुन्न चाहँदैनन्, जसको परिणाम माधव नेपाल हुँदै अहिले भीम रावलसम्मलाई नेकपा एमालेबाट बर्खास्त अथवा विदाई गरेका छन्। सङ्गठनभन्दा पनि खुरापातीमा शक्तिको केन्द्रभागमा रहन चाहने नेपाली काङ्ग्रेस वामपन्थीलाई धोजा धोजा पारेर आफ्नो जनमत सुरक्षित हुन्छ भन्ने रणनीतिमा लागेको छ। भ्रष्टाचारको सङ्गठित रक्षक कवच बनेका नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस प्रति जनताको आक्रोश दिन प्रतिदिन बढ्दो गतिमा छ। सहरका केही एलिट वर्गको व्याख्या विश्लेषणकै सेरोफेरोमा राजनीतिको गोलचक्र फनफनी घुमिरहेको छ। आशा, अपेक्षा र चाहना बीचको आकर्षणको रूपमा चम्किरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई सहकारी ठगको रूपमा योजनाबद्ध रूपले जेलमा हाल्ने दुस्साहस भइरहेकोमा अदालतबाट धरौटीमा छुटकारा दिएर काङ्ग्रेस एमालेलाई झस्काइदिएको छ। फेरि नेपाली काङ्ग्रेसले यही मौकालाई आफू प्रधानमन्त्री बन्ने अस्त्रको रूपमा प्रचण्ड पुष्पकमल दाहाल लगायत राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्न सुरुवात गरिसकेको छ। नेपाल कम्युनिस्ट पार्टीलाई कमजोर बनाउनु नै नेपाली काङ्ग्रेसले आफ्नो शक्तिको बढ्दो सङ्ख्यात्मक मात्राको रूपमा अङ्कगणितको ग्राफ कोरिरहेको छ। परिस्थितिले कस्तो मोड लिन्छ, दलभित्रका गुटमा को हाबी हुन्छ, त्यसबाट भोलिका दिनको प्रष्टता झल्किनेछ। तर यो भने निश्चित जस्तै भइसकेको छ कि छिट्टै नयाँ सरकारको नयाँ समीकरण नयाँ सिराबाट बन्नेछ। सायद त्यसमा केपी ओली सत्ताबाट बहिर्गमन हुनेछन्। आखिर अझै कति समयसम्म जनता दलकै स्वार्थ प्रेरित चर्तिकालाई हेर्न सुन्नमै व्यस्त हुनुपर्ने हो। जनताले कति दुःख पाउनुपर्ने हो त्यसको कसैलाई चिन्ता र चासो छैन, जुन दुःखद हो। नमस्कार। अहिलेलाई यस बुलेटिनबाट म टङ्कमणि घिमिरे बिदा चाहन्छु। धन्यवाद।